नमस्कार, म डाक्टर जयप्रकाश अग्रवाल मानव धर्मको सन्देश लिएर उपस्थित भएको छु। र गत एपिसोडमा हामीले यो मनको शान्ति कसरी पाइन्छ, वास्तवमा टेक्निकली साइन्टिफिक तरिकाले मनको शान्ति भनेको कुन अवस्था हो, त्यसलाई हामीले डिस्कस गरेको थियौँ। अनि डिस्कसनमा हामी एउटा टुङ्गोमा पुग्यौँ चर्चा गर्दै कि मनलाई संसारको कुनै पनि भौतिक वस्तुले रोक्न सक्दैन, कुनै इन्द्रियले रोक्न सक्दैन, भौतिक कुनै चिजले रोक्न सक्दैन, यहाँसम्म बुद्धिले पनि मनलाई रोक्न सक्दैन। मन प्रबल छ भने बुद्धिको कन्ट्रोलमा पनि आउँदैन। हजुरले कतिवटा केस हेर्नु भएको होला, कति ड्रग एडिक्ट्सहरूलाई, रक्सी पिइरहनेहरूलाई, ड्रग्स खानेहरूलाई। म एकपल्ट भुटान गएको थिएँ, बेलुकाको टाइममा त्यहाँ ठुला घरका केटाकेटीहरू रोडमा लडिरहेको ड्रग खाएर, पुलिस पनि परेसान, गभर्मेन्ट पनि परेसान, के चाहिँ गर्ने उनीहरूलाई, किनभने लगेर पनि जेलमा के गर्ने, बाबुआमाले राति खिचेर घरमा लान्छ, जीवन बर्बाद भइसक्यो। उनीहरूलाई थाहा छ, उनीहरूको बुद्धिलाई थाहा छ यो मैले नराम्रो गर्दैछु, यसले मेरो जीवन बर्बाद गर्यो, तर मनको प्रेसर यति बेसी छ कि उसले बुद्धिलाई पनि ओभरटेक गर्छ, ब्रेनलाई पनि ओभरटेक गर्छ। त्यस गर्दा मनलाई कन्ट्रोल गर्नु, मनलाई जित्नु अति गाह्रो कुरा हो। र त अर्जुनले भने, प्रभु म आकाशको टुक्रा पार्न सक्छु, वायुको पोका बनाउन सक्छु, मनलाई रोक्न सक्दिनँ। शास्त्रले यहाँसम्म भन्छ, शत्रुलाई जित्नेलाई वीर भन्छ अरे, मनलाई जित्नेलाई महावीर भन्छ अरे। र सज्जनौ, यो मनुष्य जीवन हामीले पाएको मनलाई जित्नु लागि। मनबाट बाजी हार्यौँ भने हामीले जिन्दगीको बाजी हार्यौँ, मनलाई जित्यो भने जिन्दगीको बाजी जित्यौँ भनेको पनि छ। मन के हारे हार है, मन के जिते जीत, कहे कबीर हरि पाइए मनी के प्रतीत। कि मनलाई बाट हार्यो भने जिन्दगीको बाजी हार्यो, मनलाई जित्यो भने जिन्दगीको बाजी जित्यो। यसकारण मनको कन्ट्रोल अति आवश्यक, इसेन्सियल छ हाम्रो लाइफमा। हजुरले जति जे प्राप्त गर्नुहोस्, मनको कन्ट्रोल छैन भने हजुरको जीवन नर्कमय छ। जीवनमा सुख शान्ति र आनन्द पाउनुहुन्न। यदि मन हजुरको कन्ट्रोलमा छ भने हजुरले आनन्द पाउनुहुन्छ। मनको व्याख्या गर्दै ऋषिहरूले, सन्तहरूले के भनेको छ भन्दाखेरि, तिमी एउटा घोडामाथि जाँदैछौ, मानिलिउँ कल्पना गरेर पहाडमा जाँदैछौ, जाँदा जाँदा तिम्रो हातबाट डोरा, घोडालाई त्यो समातिरहेको घोडालाई कन्ट्रोल गर्ने डोरी खुस्किहाल्यो भने त्यति बेला तिम्रो कस्तो गति हुन्छ? घोडाले कहाँ लान्छ? तिम्रो टुङ्गोमा पुऱ्याउँछ? पुऱ्याउँदैन नि। कुन चाहिँ खाल्डोमा फ्याँक्ने हो? किन अब कन्ट्रोलमा छैन, तिम्रो कन्ट्रोलदेखि बाहिर भयो। त्यस्तै नै यो मनको डोरी कन्ट्रोलमा छैन भने यो जिन्दगी बर्बाद हुन्छ। हाम्रो महाराजीले स्टेरिङको कुरा गर्नुहुन्छ कि एउटा कारको स्टेरिङ हुन्छ, यदि ड्राइभरको हातमा कन्ट्रोलमा स्टेरिङ छैन भने त्यो गाडी बर्बाद हुन्छ, त्यो एक्सिडेन्ट हुन्छ। स्टेरिङ कन्ट्रोलमा छैन भने त्यो खत्तम हुन्छ। र स्टेरिङ कन्ट्रोल हुनु, गाडी तपाईँले एम्पाला कार किन्नुभयो, BMW किन्नुभयो, एक महँगो महँगो करोडौँ रुपियाँको गाडी किन्नुभयो, तपाईँले स्टेरिङ कन्ट्रोल गर्न जानेको छैन भने त्यो गाडी तपाईँलाई दुःख दिने हो, सुख दिने होइन, एक्सिडेन्ट गराउने हो, मौतको मुखमा लाने हो, अनेक प्रकारको कष्ट र समस्या त्यो गाडीले गर्ने हो। हजुर एउटा साधारण मारुति आल्टो किन्नु भएको छ, सस्तै गाडी किन्नुहुन्छ, तर स्टेरिङ कन्ट्रोल गर्नु जानु भएको छैन, त्यही गाडीले हजुरलाई आनन्द दिइरहेको हुन्छ। र जीवनमा त हजुर ठुलो हुनुहुन्छ कि सानो हुनुहुन्छ त्यो महत्त्व राख्दैन। तपाईँको मनको कन्ट्रोल कति पर्सेन्टेज छ, मनमाथि हजुरको कतिको कन्ट्रोल छ, त्यसले तपाईँको लाइफ सुख र दुःखको त्यसले डिसाइड गर्छ। निर्णायक मनको कन्ट्रोल हो। यसकारण सबभन्दा जीवनमा ठुलो कार्य के रहेछ भने मनलाई जित्नुपर्ने रहेछ, मनलाई कन्ट्रोलमा ल्याउनु पर्ने रहेछ। एकजना प्रोफेसर रामतीर्थ विदेशबाट जब आउनुहुँदै थियो, हिन्दू धर्मका प्रचारक, त्यहाँका अमेरिकन शिष्यले सोध्यो, अब हजुर फर्किनुहुँदैछ, स्वदेश जानुहुँदैछ, हजुरको सबभन्दा इम्पोर्टेन्ट र फाइनल मेसेज हाम्रो लागि के छ भन्दाखेरि उहाँले भन्नुभयो, if you conquer the whole world, you are not the real emperor of the world, but the one who has controlled his unsteady mind is the real emperor of the world. So my message to you is control your mind. उहाँले भन्नुभयो, तिमी सारा संसारमाथि पनि विजय प्राप्त गर्यो भने तिमी संसारको बादशाह होइनौ, र जसले आफ्नो मनमाथि विजय प्राप्त गर्यो त्यो वास्तवमा सच्चा बादशाह हो, एम्परर हो।
र मेरो मेसेज तिमीहरूलाई छ कि तिमीले जसरी पनि आफ्नो मनलाई कन्ट्रोल गर। र सज्जनौ, जीवनमा सबभन्दा ठुलो कार्य मनलाई कन्ट्रोल गर्नु हो। गीतामा यहाँसम्म भनेको छ, जसको मन कन्ट्रोलमा छैन अनि उसले साधुको लुगा लगाए, जे लगाए, धर्मको नाममा के के भन्छ भने त्यो ढोङ्गी र पाखण्डी हो, त्यो वास्तवमा धार्मिक व्यक्ति होइन। असली धार्मिक व्यक्ति, असली आध्यात्मिक व्यक्ति जो हो त्यही हो जसले मनलाई कन्ट्रोल गर्न सक्छ, मनलाई जित्न सक्छ, मनलाई आफ्नो कन्ट्रोलमा राखेको हुन्छ। र हामी कुरा गर्दै थियौँ मनलाई कसरी कन्ट्रोलमा ल्याउने। त्यसको लागि मनभन्दा सूक्ष्म तत्त्व हुनु पर्यो, मनभन्दा मसिनो, मनभन्दा पावरफुल तत्त्वले मात्रै मनलाई कन्ट्रोल गर्छ। र हामी एउटा निष्कर्षमा पुगेको थियौँ कि इनर्जी हाम्रो भित्र जुन चेतना छ, जसको द्वारा शरीर चलिरहेको छ, त्यो चेतना सबभन्दा सूक्ष्म र पावरफुल हो। त्यो चेतनाको द्वारा यो मनलाई जित्न सकिन्छ, मनलाई कन्ट्रोल गर्न सकिन्छ। अब यो चेतनामा मनलाई कसरी कनेक्ट गर्ने, चेतना हाम्रो भित्रमा कस्तो छ, कुन रूपमा छ, त्यसको स्थिति के हो, त्यो नि वास्तवमा धर्मको परिभाषा हो। धर्म भन्ने धृधातुले बनेको। आज त धर्मलाई हामीले अनेक पन्थ र अरूमा सेक्ट्सहरूमा विभाजन गरिदिएको छौँ, तर उनीहरूको गहराइमा गयो भने सबैको इसेन्स एउटै हो। पानीलाई कसैले जल भन्छ, कसैले नीर भन्छ, कसैले वाटर भन्छ, विभिन्न नामहरू दिएको छ। तर एउटा साइन्सको मान्छेलाई सोध्यो भने यो के हो भन्दा H2O हो। हाइड्रोजनका दुईवटा एटम र अक्सिजन मिलेर बनेको यो पानीको तत्त्व हो। नुनलाई, खाने नुनलाई विभिन्न भाषामा अनेक नामले भन्छ, टेबल सल्ट भन्छ, नुन भन्छ, छा भन्छ, सल्ट भन्छ, अनेकौँ नाम दिएको छ विभिन्न भाषामा। तर साइन्सको व्यक्तिले के भन्छ, यो सोडियम र क्लोरिनको मिक्सचर हो, सोडियम क्लोराइड हो भनेर। त्यसरी त्यो जो परमात्मा इनर्जी हाम्रो भित्रमा छ, जसलाई हामीले शक्ति भनौँ, इनर्जी भनौँ, हामी भागवत पुराणमा भन्छौँ पनि, देवी पुराणमा, या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमतस्य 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 नमो नमः। हे देवी, तपाईँ शक्ति रूपमा मेरो भित्रमा स्थित हुनुहुन्छ। र त्यो आत्मशक्ति, त्यो इनर्जी जो हामीभित्र छ, जो अजर अमर अविनाशी छ, हामी भन्छौँ नैनम छिदन्ति शस्त्राणि नैनम दहति पावका न चेनम क्लिदन्ति आपो न शोष्यति मारुता। यो आत्मा अजर अमर अविनाशी छ, यसलाई केहीले गलाउन सक्दैन, मेटाउन सक्दैन, यसलाई समाप्त गर्न सक्दैन, वायुले यसलाई सुकाउन सक्दैन। त्यो अजर अविनाशी आत्मा छ भनेर हाम्रो साइन्सले पनि त्यही कुरा भन्छ। Energy can neither be created nor it can be destroyed. शक्तिको उत्पत्ति पनि छैन, विनाश पनि छैन, यो अजर अमर अविनाशी हो। सज्जनौ, विज्ञान र धर्ममा फरक छैन, सम्झाउने तरिका, बोल्ने शैलीमा मात्रै अन्तर छ। हजुर गहराइले अध्ययन गर्नु भने दुइटै एउटै पाउनुहुन्छ। मैले गरेर हेरेँ, केही फरक छैन, एक दुसराको पूरक हो, कम्प्लिमेन्ट्री हो टु इच अदर। र म भन्दै थिएँ, त्यो इनर्जी जो हाम्रो भित्रमा छ त्यससँग मनलाई कसरी कनेक्ट गर्ने, त्यो इनर्जी हाम्रो भित्र कस्तो छ, त्यसलाई लिएर मलाई एउटा डक्टर ह्युबरको कुरा याद आयो। डक्टर ह्युबरले एकपल्ट एटम बमको विस्फोट गर्ने काम गर्यो। उसँग 100 जना साइन्टिस्टको टिम थियो। त्यो टिमले सब व्यवस्थाहरू मिलाए, एटम बमको विस्फोट गरियो। विस्फोट गर्नुको बादमा सबै जो उसका टिम मेम्बर 100 जना थिए, सबले आफ्नो आफ्नो रिएक्सन नोट गरे। अन्तमा टिम लिडर डक्टर ह्युबरलाई बुझाउँ भन्दाखेरि डक्टर ह्युबरलाई देखेन। खोजी गर्दाखेरि झाडीहरूको बिचमा बसेर मग्न भएर एउटा किताब पढिरहेको। उनीहरूलाई आश्चर्य लाग्यो, यस्तो विस्फोटको बेलामा डक्टर ह्युबरले के गरेको होला भनेर। र डक्टर ह्युबरलाई सोध्यो उनीहरूले, हजुर यो बेला कुन पुस्तक पढ्नुहुँदैछ? हेर्दाखेरि हाम्रो हिन्दू धर्मको गीता थियो, श्रीमद् भागवत गीता, जो भगवान् कृष्ण र अर्जुनको संवाद छ। जना अचम्म लाग्यो त्यो साइन्टिस्टहरूलाई, उनीहरू म्याक्सिमम् क्रिस्चियन्सहरू थियो। यो बेला हाम्रो टिम लिडरले हिन्दू धर्मको एउटा गीता लिएर बसेको छ। अनि च्याप्टर कुन चाहिँ थियो भने जुन भगवान् कृष्णले अर्जुनलाई विराट स्वरूप देखाएको च्याप्टर, त्यो अध्याय थियो। यो हजुर के गर्नुभएको, के हेर्नु भएको, हामीलाई त बुझ्दै बुझेनौँ भन्दाखेरि उहाँले भन्नुभयो, डक्टर ह्युबरले भन्नुभयो, म कम्पेयर गर्दैछु। जब मैले इनर्जीलाई बाहिर प्रकट गरेँ। आइन्स्टाइनको फर्मुला छ E equal to MC square। जब मैले मेटरलाई कन्भर्ट गरेँ इनर्जीमा, जब इनर्जी प्रकट भयो त्यति बेला एउटा ठुलो प्रकाश भयो, हजार सूर्य जस्तो प्रकाश बाहिर प्रकट भयो अनि एउटा साउन्ड भयो। गीतामा पनि यही कुरो लेखेको छ कि जब अर्जुनले भन्छ प्रभु म हजुरको असली रूपको दर्शन गर्न चाहन्छु, त्यसलाई भगवान् कृष्णले भन्छ अर्जुन जो तिमीले मेरो यो शरीर देख्दैछस् यो मेरो भौतिक शरीर हो, भौतिक स्वरूप हो, अपरा स्वरूप हो, तर मेरो एउटा परा स्वरूप छ, मेटाफिजिकल फर्म छ, जसलाई तिमीले यो आँखाले देख्न सक्दैन, म तिमीलाई दिव्य नेत्र दिन्छु, त्यसको द्वारा तिमी हेर भनेर। सज्जनौ, कतिजनाले भन्छ, एकजना डक्टरले भन्यो त्यो ज्योति भित्र छ भनेर कसरी मान्नु, हामीले सबै टेस्ट गरिसक्यौँ त्यो ज्योति देखिएन भनेर, यसको मतलब भित्र त्यो ज्योति छैन। तर सज्जनौ, नदेख्ने एउटा कारण छ र त्यो कारण म अगाडि गएर हजुरलाई प्रश्न गर्छु। डाक्टर ह्युबरले भन्यो भगवान् कृष्णले अर्जुनलाई पनि त्यही देखाउँदाखेरि हजार सूर्य जस्तो प्रकाश देखिए र मैले कम्पेयर गर्दैछु कि जुन शक्तिलाई मैले बाहिर प्रकट गरेँ हजार सूर्य जस्तो प्रकाश भयो, त्यही शक्तिलाई भगवान् कृष्णले अर्जुनलाई भित्र दर्शन गराएको रहेछ। दुईटामा केही पनि फरक छैन। वो त्यो दर्शन भित्र थियो, त्यो शक्तिलाई मैले बाहिर प्रकट गरेँ। र उहाँले एउटा किताब लेख्नुभयो त्यसको बाद, जुन किताबको शीर्षक थियो ब्राइटर देन थाउजन्ड सन्स, हजार सूर्यभन्दा पनि तिखो प्रकाश। र मेरो भन्नुको मतलब त्यो इनर्जी जब बाहिर हामी प्रकट गर्छौँ त्यो लाइट र साउन्डको रूपमा छ, एउटा ठुलो प्रकाश हुन्छ अनि एउटा ठुलो आवाज हुन्छ। हाम्रो भित्र पनि त्यो इनर्जी साउन्ड र लाइटको रूपमै छ। दुईटा इनर्जीमा, दुईटा चेतनामा, दुईटा शक्तिमा केही फरक छैन। हजुरले प्रश्न गर्नुहोला, बाहिर त त्यसले त्यति ठुलो विनाश गर्छ, महाविनाश गर्छ। हिरोसिमा नागासाको हजुरले कथा सुन्नै भएको होला। त्यो बम विस्फोट हुने बित्तिकै मान्छेको त्यही हड्डीलाई उसले जलाएर समाप्त गरिदियो, त्यत्तिको सुकाइदियो खुनलाई, सबै केही पनि छोडेन, सबै विनाश गरिदियो। त्यस्तो महाशक्ति, महाभयङ्कर विनाश गर्ने विनाश शक्ति हाम्रो भित्र भएर यो शरीरलाई त केही गरेको छैन। त्यसको एउटा कारण छ सज्जनौ। त्यो शक्तिलाई हाम्रो शरीरमाथि केही इफेक्ट नगरेको एउटा रिजन छ। त्यो चाहिँ के हो भन्दाखेरि त्यसलाई केही चिजले कन्टेन गरेको छ। डाइरेक्ट त्यो शक्तिको हामी शरीरसँग टच छैन। यदि डाइरेक्ट टच हुँदा त यो शक्ति एक सेकेन्ड पनि रहने थिएन। हजुरले उदाहरणको लागि एउटा मोबाइल चार्जर लिनुहोस्, मोबाइललाई डाइरेक्ट मोबाइल शरीर सम्झिनुहोस् अनि बिजुलीको करेन्टलाई शक्ति सम्झिनुहोस्। हजुरले मोबाइललाई डाइरेक्ट करेन्टमा लगाइदियो भने त्यो मोबाइल त्यही बेला उठ्छ, त्यसको सबै खतम हुन्छ। तर हामी के गर्छौँ, बिचमा एउटा चार्जर लिन्छौँ, त्यो चार्जरको माध्यमबाट त्यो 220 भोल्ट्सको बिजुलीलाई चार्जरले कन्टेन गरेर रोकेर 4 भोल्ट मात्रै पठाइन्छ, जति त्यो हाम्रो मोबाइललाई, स्मार्टफोनलाई चाहिएको छ। त्यसो गर्दाखेरि हाम्रो चार्ज पनि भयो, मोबाइलको ब्याट्री पनि चालु भयो, मोबाइल चालु भयो अनि मोबाइल नष्ट पनि भएन। त्यस्तै नै त्यो क्रिएटरले, त्यो नेचर भन्नुहोस्, क्रिएटर भन्नुहोस्, भगवान् भन्नुहोस्, यो भाषाको झगडा हो। साइन्सले त्यसको लागि अर्को शब्द प्रयोग गरेको छ, धर्मले अर्को शब्द प्रयोग गरेको छ, त्यति मात्रै, चिज एउटै हो। त्यो शक्तिले जब त्यो भित्र त्यस्तो पावरफुल शक्ति यहाँभित्र हालियो, त्यसलाई एउटा कन्टेनर दियो, चार्जर जस्तो कन्टेनर दियो। त्यो कन्टेनर चाहिँ के हो भन्दा हाम्रो मन हो। मनको थ्रुबाट त्यो शक्ति आइरहेको छ। यो शरीरलाई जति चाहिएको छ त्यति त्यो शक्ति यो शरीरले पाइरहेको छ, यो शरीरको सबै क्रियाहरू भइरहेको छ। त्यो शक्तिलाई दिने बन्द गर्ने बित्तिकै शरीर मुर्दा भइहाल्छ। हामी श्वास चलाउँछौँ, यो श्वासलाई चलाउने त्यही शक्ति हो। हाम्रो शरीरलाई क्रियाशील राख्ने त्यही एउटा शक्ति हो। मनको थ्रुबाट त्यो शक्ति आइरहेको छ र त्यस कारणले त्यो भित्रको शक्ति र बाहिरको शक्तिमा एउटै हो। भित्र त्यसको हामीले एक्सपिरियन्स गर्न सक्छौँ, बाहिर एक्सपिरियन्स गर्न सक्दैनौँ। अब त्यो शक्तिलाई कसरी मनको थ्रुबाट एक्सपिरियन्स गर्ने अनि मनलाई त्यसमा कनेक्ट कसरी गर्ने? मनलाई हजुरले गहिरो रूपले स्टडी गर्नु भने नि यो मन अति चञ्चल छ। जब युधिष्ठिरलाई यक्षले प्रश्न गर्छ कि संसारमा सबभन्दा बेसी स्पिड भएको के छ भन्दाखेरि हामी त भन्नुला रकेट, फलाना रकेटको स्पिड बेसी छ, यति माइल, 1000 माइल पर मिनट हिँड्छ भन्ने हामी के के आफ्नो लजिक दिन सक्छौँ। तर उहाँले के भन्नुभयो, सबभन्दा स्पिड भएको यो मन हो। मनको स्पिड जति कसैको पनि छैन। म्याक्सिमम् स्पिड भएको, सबभन्दा हाइएस्ट स्पिड भएको चाहिँ मन हो। र त्यो मनको गतिलाई त्यस कारणले संसारको कुनै चिजले रोक्नु पाएन। त्यो मन इनर्जीसँग जोडेको छ अनि मनलाई त्यो इनर्जीमा कनेक्ट गरिदियो भने यो मन शान्त हुन थाल्छ, मन कन्ट्रोलमा हुन थाल्छ। आजभोलि के छ, हाम्रो मन म्याक्सिमम् हाम्रो बुद्धिमा बसे, दुईवटा चिजमा बस्छ अरे अध्यात्म व्यक्तिहरूले भन्छ। यो मन कि त आँखामा बेसी बस्छ कि ब्रेनमा, दिमागमा, देब्रे ब्रेनमा बेसी बस्छ। त्यस कारणले हामी दिनभरिमा कि त केही कुरो हेरिरहेको हुन्छौँ कि मनमा चिन्तनहरू, कल्पनाहरू, प्लानहरू बनाइरहेको हुन्छौँ, केही थट्सहरू हाम्रो भित्र आइरहेको छ। मन जुन ठाउँमा छ त्यसले त्यही पोइन्टलाई एक्टिभेट गरेको हुन्छ। र यो मनलाई त्यो इनर्जीमा कनेक्ट कसरी गर्ने, मूल प्रश्न, एउटा यक्ष प्रश्न हाम्रो सामनेमा छ, जसको एन्सर हामीलाई चाहिएको छ अनि जसको एन्सरले हाम्रो जीवनमा मनको शान्ति ल्याउँछ, पिस अफ माइन्ड ल्याउँछ। मैले हजुरलाई पहिला भने त्यो इनर्जी हाम्रो भित्रमा लाइट एन्ड साउन्डको रूपमा छ। पहिला म हजुरको सामनेमा एउटा कुराको चर्चा गर्छु, लाइटको चर्चा गर्छु। त्यो इनर्जीको पहिलो स्वरूप हाम्रो भित्रमा एउटा लाइट छ। त्यो लाइटलाई कसैले भर्गो ज्योति भन्यो गायत्री मन्त्रमा, कसैले त्यसलाई डिभाइन लाइट भन्यो क्रिस्चियन बुक्समा, कसैले त्यसलाई आत्मज्योति भन्यो बुद्धिस्ट ग्रन्थहरूमा, सिखहरूले त्यसलाई चाँदना भन्यो, मुस्लिम्सहरूले त्यसलाई नुरे इलाही भन्यो। विभिन्न शास्त्रहरूमा, विभिन्न धर्मपन्थहरूमा त्यसलाई विभिन्न भाषामा अनेक नाम दिए। पार्सीमा त्यसलाई अहर मजद भन्यो। यो भाषामा व्याख्या डिफ्रेन्ट हो, तर त्यो ज्योति एउटै छ। यो होइन हिन्दूको भित्र त्यो अर्कै ज्योति होला, मुस्लिमको भित्र अर्कै ज्योति होला, बुद्धिस्टको भित्र एउटै ज्योतिले, एउटै शक्तिले सबलाई चलाएको छ। तपाईँ हेर्नुहोस्, कहीँ हामीले बेसी बत्ती जलाइदियो भने त्यहाँ गर्मी हुन्छ, मलाई हिट दिन्छ। लाइट बेसी छ भने त्यसको रिएक्सन के हो, त्यसको इफेक्ट के हो भन्दा हिट हुन्छ। तपाईँ हाम्रो बडीमा टेम्परेचर छ, हिट छ, त्यो हिट कहाँबाट आयो? एउटा मुर्दाभित्र त हिट हुँदैन, एकैछिनमा ठन्डा भइहाल्छ, या चिसो भएपछि लु यो मुर्दा हो भने भन्छौँ हामी। तर हाम्रो भित्र त चिसो हुँदैन त, तातो छ हामी, 98 डिग्रिज टेम्परेचर छ भनेर भन्छ साइन्सले, डक्टर्सहरूले भन्छ। त्यो हिटको कारण त्यो लाइट हो र हाम्रो भित्र त्यो चेतनाको लाइटको ले हिट इनर्जी दिइरहेको छ र हाम्रो शरीर तातो छ। त्यो लाइटलाई कसरी देख्ने त? त्यो लाइटमा मनलाई कसरी देख्ने, कनेक्ट गर्ने? कल्पनाको चिज होइन सजना, त्यो लाइट प्र्याक्टिकल हो। हामीले खानाको कल्पना गरेर भोक मेटिँदैन, पानीको कल्पना गरेर तिर्खा मेटिँदैन। पानी प्र्याक्टिकल चाहियो, खाना प्र्याक्टिकल चाहियो, औषधि प्र्याक्टिकल चाहियो। त्यसरी त्यो जो लाइट हामी भित्रमा छ, जसरी अर्जुनले देखे त्यसरी हामीले त्यो लाइटलाई देख्नु पर्यो। अर्जुनले देखे भगवान् कृष्णको द्वारा, बुद्धको द्वारा आनन्दले देखे, सिखहरूले गुरु नानकको द्वारा त्यसलाई एक्सपिरियन्स गरे, क्रिस्चियन्सले जिजस क्राइस्टको द्वारा त्यसलाई अनुभव गरे, मुस्लिम्सले मोहम्मद साहबको द्वारा त्यसलाई अनुभव गरे। विभिन्न धर्मगुरुहरूबाट विभिन्न पन्थका अनुयायीहरूले उहाँहरू जुन बेला संसारमा हुनुहुन्थ्यो त्यसलाई एक्सपिरियन्स गरे। त्यो एक्सपिरियन्स नै वास्तविक ज्ञान थियो। जब मोजेसले भगवान्लाई सोध्छ, जेहोवालाई, कि I want to see you, त्यसलाई उहाँले एउटा बर्निङ बुसको रूपमा गडलाई एक्सपिरियन्स गर्नुभयो भनेर त्यो जेहोवालाई एक्सपिरियन्स गर्ने। बर्निङ बुस भनेको एउटा उज्यालो झाडी, त्यो पनि प्रकाशै हो। कुनै पनि धर्मपन्थकोलाई हजुरले राम्रोसँग स्टडी गर्नुभयो भने सबैले लाइटको कुरा गर्छ। साइन्सले पनि इनर्जीलाई लाइटको रूपमै भनेको छ। र त्यो स्पिरिचुअल लाइट, त्यो आत्मज्योति, त्यो डिभाइन लाइट, त्यो भर्गो ज्योति आज हाम्रो सनातन धर्ममा सबभन्दा इम्पोर्टेन्ट गायत्री मन्त्र हो। तर सज्जनौ, गायत्री मन्त्र भन्ने मन्त्र होइन, गर्ने मन्त्र हो। उहाँ प्रोफेसरसँग मैले त्यही कुरा राखेँ कि हजुरले गायत्री मन्त्रलाई मुखले जप्नुभयो, तर साथसाथ यसलाई गर्नु पनि सिक्नुपर्ने थियो। मैले मुखले पानी पिउँदैछु मेरो तिर्खा मेटिहालोस्, म पानी पिउँदैछु मेरो तिर्खा मेटिहालोस्, म औषधि लिँदैछु मेरो रोग निको भइहालोस् भनेर केवल मन्त्र जपे, औषधि सेवन गरिनँ भने मेरो रोग निको हुँदैन। गायत्री मन्त्रमा हामी भन्दैछौँ भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। हे प्रभु, म हजुरको भर्गो ज्योतिको ध्यान गर्दैछु। विद्वानहरूलाई, इन्टेलेक्चुअललाई मेरो एउटा क्वेसन छ, म ज्योतिको ध्यान गर्दछु यो भन्ने मात्रै कुरा हो कि गर्ने कुरा हो? म पानी पिउँदैछु भन्ने र मात्रै हुन्छ कि गर्नु पनि पर्छ? हजुरले भन्नुहुन्छ त नगरिकन त तिर्खै मेटिँदैन। त गायत्री मन्त्र पनि हामी जब भन्दैछौँ भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्, हे प्रभु म ज्योतिको ध्यान गर्दैछु, मैले मुक्ति र शान्ति पाऊँ, त्यो पिस अफ माइन्ड पाऊँ भनेर प्रार्थना त गर्दैछौँ, तर मुखले हामीले भन्यौँ ज्योतिको ध्यान गर्दैछौँ, ध्यान त गरेनौँ नि त। यदि हामीले त्यो ज्योतिको ध्यान गरेको भए गारन्टिड हामीले पिस अफ माइन्ड पाउँथ्यौँ। र सज्जनौ, त्यो ज्योतिको ध्यान गर्नु पर्यो। कुनै कुरोको ध्यान गर्नु लागि पहिला त्यसलाई देख्नु पर्यो र मात्रै हामी त्यसको ध्यान गर्न सक्छौँ। एउटा बालिकालाई उमेर उसको मान्ने 20 वर्ष भयो, तिमी आफ्नो पतिको ध्यान गर्यो भने उसलाई उसको मङ्गनी भएको छैन, पति को छ थाहा छैन, उसले के कसको ध्यान गर्ने? मेरो हातमा बन्दुक छ, लु सुट गर भनेर मलाई कसैले अर्डर दियो अफिसरले, मेरो सामने टार्गेट छैन भने मैले त्यो बन्दुक कहाँ सुट गर्ने हो, त्यो गोली कहाँ हान्ने हो? र we need a target. मनलाई त्यो ज्योति नदेखिकन मनले त्यो भर्गो ज्योतिको ध्यान कसरी गर्छ? पहिला देख्नु पर्यो। त्यो देखाउने मान्छेलाई चाहिँ हाम्रो धर्मशास्त्रमा गुरु भन्यो। गुरु बनाउने परम्परा त्यसको लागि सुरु भयो। यो होइन किताबको मन्त्र सिकाउनलाई गुरु बनाउने भनेर थिएन, कुनै एउटा चिज सिकाइदिने भनेर गुरु थिएन। हो, संसारिक गुरु थुप्रो हुन्छ, घरमा मातापिता गुरु छ, स्कुलमा पढाउने टिचर पनि गुरुजी हो, त्यसमाथि कुनै कला सिकाउने पनि गुरु हुन्छ। हाम्रो नेपालमा हामीले ड्राइभरलाई पनि गुरुजी भन्छौँ। त्यो सब गुरुहरूको आफ्नो आफ्नो कला सिकाउने गुरुजीहरू छ। तर एउटा सद्गुरु हुन्छ अरे, एउटा महापुरुष हुन्छ अरे, जसलाई भगवान् कृष्णलाई अर्जुनले भन्छ हजुर त गुरुहरूको पनि गुरु हुनुहुन्छ। त्यो सद्गुरु चाहिँ को हो भन्दाखेरि जसले हामीलाई त्यो ज्योतिको दर्शन गराइदिन्छ, हाम्रो भित्र प्र्याक्टिकल गराइदिन्छ। गुरु शब्दको व्याख्या गऱ्यौँ भने गु भनेको अन्धकार हो, रु भनेको प्रकाश हो। जसले अन्धकारलाई मिटाएर प्रकाश देखाइदिन्छ त्यो वास्तवमा गुरु हो। हजुरलाई म अझै प्रश्न गरौँ, हजुरले आँखा बन्द गर्नुभयो भने के देख्नुहुन्छ? अँधेरो देख्नुहुन्छ, एउटा वाइट देख्नुहुन्छ। किन देख्नु भएको? भित्र त ज्योति छ, त्यो चेतनाको प्रकाश छ, लाइट अफ सोल छ, किन नदेखेको हामीले? यहाँ उज्यालो भएको ठाउँमा एउटा अन्धा मान्छे बसेको छ, सूरदास बसेको छ भने भाइ तिमी के देख्दैछौ भने उसले भन्छ अँधेरो छ। त्यहाँ अँधेरो त छैन नि, उज्यालो छ नि। त्यो बेचाराको आँखा बिग्रेकोले उसले अँधेरो देखेको। र हाम्रो पनि आँखा बिग्रेको हुनाले, आँखामा फुलो परेको हुनाले हामीले आँखा बन्द गर्दा अँधेरो देख्छौँ, त्यो ज्योति देख्दैनौँ। त्यो भर्गो ज्योति हामीभित्र हुँदा हुँदा पनि हामीले नदेखेको कारण त्यो हाम्रो आँखा बन्द छ। साइन्सले दुईवटा आँखाको कुरा गर्यो, अध्यात्मले भन्छ तिमीसँग तिनवटा आँखा छ। यो दुईवटा आँखा भौतिक संसार हेर्ने हो, तेस्रो आँखा त्यो पराभौतिक तत्त्वलाई हेर्ने हो, मेटाफिजिकल लाइटलाई हेर्ने हो, जुन लाइट हामीभित्रमा छ। त्यो पराभौतिक लाइटलाई हेर्ने लागि थर्ड आई छ। म एउटा इन्सिडेन्ट आयो, एकजना डक्टरले भन्यो हजुरले त्यो साइन्सको कुरामा यो हजुरको कुरा मिलेन, भित्र कुनै ज्योति छैन, there is no light inside us. किन भन्दाखेरि हामीले एक्सरे गऱ्यौँ, सिटी स्क्यान गऱ्यौँ, एमआरआई गऱ्यौँ, नाना प्रकारको टेस्टहरू गऱ्यौँ, एक्सरे, एमआरआई, सिटी स्क्यान, कुनै चिजबाट पनि हामीले भित्र विभिन्न प्रकारको टेस्टहरूमा कुनैबाट पनि हामीले भित्र लाइट भेटेनौँ। So there is no light inside us. यो एउटा तपाईँको काल्पनिक कुरा हो धर्मको। कि तपाईँले कसरी प्रुभ गर्नुहुन्छ we have a light भनेर नि? मैले भने हेर्नुहोस्, त्यो नदेखेको एउटा कारण छ। खुनभित्रको कीटाणुलाई हामीले यो आँखाले देखेर भ्याउँदैनौँ, तर एउटा माइक्रोस्कोपको मुनि लग्यो भने त्यो देख्न पाइन्छ यसभित्र यो चाहिँ कीटाणु हो भनेर। ठिक त्यसरी नै साइन्सले थुप्रो कुरो निकाल्यो, अनि खोजी गर्दै गर्दै एउटा एटमलाई पनि देख्यो साइन्सले, सबभन्दा सानो पदार्थ, सबभन्दा सानो कण म्याटरको एटमलाई पनि देख्यो। त्यसको भित्र इलेक्ट्रोन छ अरे, प्रोटोन छ, न्युट्रोन छ, पोजिट्रोन छ, क्वार्क्स भन्ने सब एटोमिक पार्टिकल्स छ। साइन्सले त्यति पावरफुल माइक्रोस्कोपहरू तयारी गरे त अहिलेसम्म साइन्सले इलेक्ट्रोनभित्र के छ, प्रोटोनभित्र के छ, न्युट्रोनभित्र के छ, पोजिट्रोनभित्र के छ, त्यो साइन्सले भेटेको छैन। किनभने त्यति पावरफुल माइक्रोस्कोप, त्यति म्याग्निफाइङ पावर भएको माइक्रोस्कोप साइन्सकोमा छैन। र इलेक्ट्रोनभन्दा सूक्ष्म तत्त्वलाई देख्न सकेको छैन, इलेक्ट्रोनलाई पनि देख्न सकेको छैन। जुन त्यो लाइट छ त्यो त अति सूक्ष्म अति सूक्ष्म हो। त्यो लाइटलाई जो इलेक्ट्रोनभन्दा पनि सूक्ष्म छ, एटमभन्दा त धेरै सूक्ष्म छ। मैले पहिला हजुरलाई कुरा पनि गरेको थिएँ, जो चिज जति सूक्ष्म हुन्छ त्यति नै बेसी पावरफुल हुन्छ। र त्यो सूक्ष्म लाइटलाई हेर्ने साइन्सले कुनै इन्स्ट्रुमेन्ट बनाउन सकेको छैन। साइन्सका सबै माइक्रोस्कोपहरू, सबै मेसिनहरू फेल छ। त्यो यति सूक्ष्म छ, त्यो लाइट यति माइन्युट छ, यति मसिनो छ, साइन्सको कुनै मेसिनले नभ्याएर, कुनै माइक्रोस्कोपले नभ्याएर तपाईँले देख्नु नसकेको, तर हाम्रो भित्र त्यो ज्योति छ भन्ने मैले हाँस्दै भन्दाखेरि डक्टरले भन्यो, होइन तपाईँले भन्नुहुन्छ अरे देख्न सकिन्छ अरे, हजुरको मानव धर्ममा त्यो ज्योति देखाइन्छ अरे, तपाईँहरूकोमा कुन चाहिँ मेसिन छ, कुन चाहिँ माइक्रोस्कोप छ जसको द्वारा देखाउनुहुन्छ? मैले भने हजुर हाम्रोमा कुनै माइक्रोस्कोप छैन, तर हाम्रो भित्र एउटा अटोमेटिक माइक्रोस्कोप छ, एउटा डिभाइन माइक्रोस्कोप छ जसको द्वारा त्यो ज्योति देखिन्छ। त्यसलाई हाम्रो धर्मशास्त्रमा बुद्धिस्टहरूले थर्ड आई भन्यो, बाइबलमा त्यसलाई सिङ्गल I भन्यो, गीतामा त्यसलाई दिव्य नेत्र भन्यो, शिवपुराणमा शिवनेत्र भन्यो। विभिन्न शास्त्रहरूले त्यसलाई विभिन्न शब्दहरूले उच्चारण गर्यो। तर हाम्रो भित्र एउटा थर्ड आई छ, एउटा तेस्रो आँखा छ, त्यो इनएक्टिभ छ, त्यो बन्द छ र हामीले आँखा बन्द गर्दा अँधेरो देखेको, भोइड देखेको। तर यदि त्यो आँखा खोलिदियो भने हामीले त्यो अँधेरो देख्ने थिएन। यसकारण सज्जनौ, त्यो थर्ड आईलाई खोल्न सक्यो भने हामीले ज्योति देखिन्छ। गुरु भनेको त्यो हो जसले त्यो थर्ड आईलाई खोल्न सक्छ, खोलेर हामीलाई ज्योतिको प्र्याक्टिकल दर्शन गराउन सक्छ। जसरी बुद्धले आनन्दलाई गरायो, ईसा मसीहले आफ्ना शिष्यहरूलाई गराए, भगवान् कृष्णले अर्जुनलाई गराए, भगवान् रामले हनुमान र लक्ष्मण आदिलाई गराए। त्यो दर्शन गराउने क्षमता समयको सद्गुरुकोमा हुन्छ, महापुरुषकोमा हुन्छ। यसकारण मेरो हजुरलाई निवेदन छ, हजुरले जीवनमा त्यो गुरुको खोजी गर्नु पर्यो, त्यस्तो गुरुलाई खोज्नु पर्यो। अनि त्यो खोजेपछि त्यो लाइट देखिन्छ। र म हजुरको समय बेसी नलिँदै हजुरलाई मैले एउटा कुरा के राख्न चाहन्छु भन्दाखेरि, त्यो थर्ड आई के छ, कहाँनिर छ, त्यो खुलेपछि कस्तो एक्सपिरियन्स हुन्छ, त्यसको जम्मै जानकारी हामी आउँदो एपिसोडमा राख्नेछौँ। अहिले मैले हजुरलाई फेरि एउटा कुरा दोहोऱ्याउन चाहन्छु, पिस अफ माइन्ड, मनको शान्ति। जबसम्म मनलाई इनर्जीसम्म कनेक्ट गर्दैनौँ त्यसलाई बायोफिडब्याक भन्यौँ। बायोफिड भनेको मनलाई रिभर्स गर्नु, र त्यो रिभर्स जबसम्म हामी गर्दैनौँ यो मन शान्ति हुँदैन। अनि पिस अफ माइन्डको लागि हाम्रो भित्र जुन इनर्जी लाइटको रूपमा छ, त्यो लाइटलाई हामीले जीवनमा थर्ड आईको द्वारा देख्न सक्छौँ, प्र्याक्टिकली देख्न सक्छौँ। जसरी तपाईँ हामीले, म हजुरलाई देख्दैछु, हजुरले मलाई देख्नुहुँदैछ, हामी संसारमा सबै चिज देख्छौँ यो आँखाले। त्यसरी त्यो भित्रको आँखा खुलेपछि त्यो लाइट प्रत्यक्ष देखिन्छ। अनि त्यसलाई हेर्नु लागि बहुत ठुलो समय लाग्दैन, महिनो र वर्षको समय लाग्दैन, त्यो सेकेन्ड्सको कुरा हो। विवेकानन्दलाई रामकृष्ण परमहंसले एकैछिनमा देखाइदिएको। असली गुरु भेट्यो भने, सद्गुरु भेट्यो भने उसको यही पहिचान हो, उसले त्यो लाइटलाई देखाइदिन्छ थर्ड आईलाई खोलेर। र यो थर्ड आईको चर्चा हामी आउँदो एपिसोडमा गर्नेछौँ। तबसम्म म हजुरको समक्षमाबाट बिदा लिन्छु अनि हजुरलाई निवेदन, अर्को एपिसोडमा हामी थर्ड आई लिएर विस्तृत चर्चा गर्नेछौँ भन्दै धन्यवाद।
कार्यक्रम सुने पश्चात हजुरहरूमा कुनै पनि प्रकारका जिज्ञासा भए हामीलाई यस ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। नेपाल मानव धर्म सेवा समिति, केन्द्रीय कार्यालय, गौशाला, काठमाडौँ। फोन नम्बर 014487711। इमेल ठेगाना kathmandu.ashram@gmail.com। धन्यवाद।